हुन त म त भुटो खान्छ। हेलो सानो हेलो त welcome तिमीलाई मेरो युट्युबमा। खोइ आयो भनेको खोइ त भनिदेऊ न छिटो। लजा गरे। लु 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 बाई, लु जाऊ जाऊ, बाई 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 गरेको खोइ। ला चप्पल नै झरेछ हौ उसको त। मेरो छोरी पनि गइसकेको छ स्कुल। अब म पनि लागेँ, म घरतिर लागेँ।
ल
अब म लाइन्छ
फोटो मात्रै पो खिच्यो।
तिमी बुढो भएछ त्यस्तो यस्तो भयो त मकै त।
मस्त बुढो।
हामी बोट बोटमा यसरी मकै निकाल्दैछौँ। यो दाजु
भोलि खानाको अवस्था भनेर भिडियो गर्छु।
लु हाम्रो भान्जा नि भारी बोकेर लजाउँदै गइसकिसक्यो। त्यो राउन्ड भयो नि त अहिले, त्यही भएर सक्यो।
सबै छ नि।
ऊ यति छ हौ, यति छ, धेरै छैन।
यसो के गरौँ मन लागेको अचम्म।
अँ मिठो त छेउमा आएर गरिदिनु पर्यो हौ।
हुन्छ, हाई भनेर बाई बाई गरिदिनु। हो, कान्छीले गर्दा।
म त यो भोरी भइसक्यो। खाउँ खाजा खाजा चटपटै। ए सन्ते को कोलाई खाजा नदिनु सन्ते? पुरै असर लागेर ट्र्याक्टर कुद्ने कार्यक्रम पनि भइरहेछ है गाइजहरू। रात पर्न नलागेको बेलामा ट्र्याक्टर आयो, अनि ट्र्याक्टरले बिस्तारै स्लो मोसनमा जोतिरहेछ। ल म चाहिँ अहिले कुखुराको मासु बनाउँछु है, लोकल कुखुराको मासु कस्तो राम्रो देखेको मलाई त। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। हेर्नु यहाँ यति धेरै पानी परेर म चाहिँ बिहानै बिहानै जिम पानीमा भिज्दै भिज्दै गरेर आएँ गाइस। अनि अहिले पसल जाँदैछु खोर्सानी लिनलाई। जुन बिस्तारै बिस्तारै पानी यता छ यता पानी रोकिने कुरै गर्दैन त आज यति धेरै पानी परेर चाहिँ। प्रिय सन्चोकको अवस्था अहिले यस्तो छ, पानी परेर बिहान बिहान एक्कासी झन् ठुलो पानी पऱ्यो, राति पनि परेको थियो, फेरि रोकिएको थियो, फेरि बिचमा आएर पानी अहिले बिहान अघि 6 बजीदेखि पर्न थालेको होला, झन् लगातार पानी परेर रोकिने कुरै गर्दैन त। र भात पिउनु कति महँगो भएछ आजकल त गेडागुडीहरू पनि। म त बुढो खान्छ। मेरो यहाँ दुईपट्टि गिरा पछि। के भन्छ भने त्यसो भए मलाई खानमा ध्यान हुँदैन, दुख्न छोडिदिन्छु। अन्साले मात्र पढेको छैन भने त भए पढेको छैन भने उसले दबाई केही छैन।
मम्मी छोरा।
गाडी आयो तिम्रो गाडी आयो, तल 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 गाडी आयो।
छैन।
छैन। मेरो छोरी चाहिँ स्कुल जानलाई रेडी भइरहेको छ। लु सबैलाई नमस्कार गरिदियो, ज्ञानी पाराले नमस्कार।
मम्मीले मलाई डराएको छ।
नमस्कार गर्दै त लु छिटो। ज्ञानी छोरीले कसरी गर्नुपर्छ अरे? आमा सबैले देखिरहनु भएको छ नि यहाँ तिमीलाई हो नि। फेरि सानोलाई कसले भन्दा त लु कसले कपाल बाँधिदिनु भएको? आमा कपाल कति लामो भएछ हौ, कति राम्रो देखेको आमा। रिसाएको अरे थुक्क। छिटो लु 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 छिटो छिटो छिटो, खै मम्मीसँग हात ल्याऊ छिटो छिटो छिटो। आउनु तिमी, आऊ म आउनु लिनु। आउनु सानो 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 सानो। ए लड्छ है लु, सेवारो गरिदिउ नि त लु। आउँदैन तिमीलाई सेवारो गर्नु? भन त ल ल ल लु तिमी ल यसरी मिलाएर यहाँ गरिदेऊ न लु।
मम्मीले गरिदिनु मम्मीलाई।
सेवारो भनिदेऊ न ल, भनिदेऊ न त, सेवारो भनिदेऊ न ल। ए सेवारो अरे मेरो छोरीले आमामा यसरी हुन्छ घोचेको कि सेवारो गरेको? इच्छा गर्नुपर्छ क्या इच्छा। हस् अब दिदी यसरी गर्ने ल। कहाँ जान आँटेको सानो तिमी? कति पढ्छौ तिमी? ल तिम्रो गाडी आयो, मेरो छोरीको गाडी ऊ तल आउँदैछ। मेरो छोरी चाहिँ यहाँ खुसी भइरहेछ, उसलाई फेरि गाडी चढ्नु यस्तो खुसी हुन्छ नि। एकछिन यहीँ गाडी आउँछ क्या? यहीँ यहीँ आउँछ कि यहीँ आउँछ क्या? लु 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 बाई, लु जाऊ जाऊ, बाई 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 गरेको खोइ। ला चप्पल नै झरेछ हौ उसको त। मेरो छोरी पनि गइसकेको छ स्कुल। अब म पनि लागेँ, म घरतिर लागेँ। यसो भ्रमणमा गइरहेको छु मकैबारी भ्रमणमा। के हुन्छ मकै भ्रमण हुन्छ, मकैबारी भ्रमण भनेको त। हाम्रो चोक चाहिँ जहिले नदेखेको आउँदैन, बिहान त्यस्तै हुन्छ हौ हाम्रो। यसो कहाँ राखौँ मोबाइल?
पहिला अहिले जस्तो सुविधाहरू त दिँदैन थियो कि हुँदैन थियो। अब अहिले जस्तो थिएन, तर पनि कस्तो अल्छी लाग्थ्यो नि त स्कुलमा। अनि म त्यस्तै होला भनेर कहिले भन्दिनँ, तर आफै पर्छ भन्थेँ। तर अब भोलि पर्सि छोड्छ होला क्या। अनि फेरि दुःख पाउँदा तर
होइन तिमी पनि छौ, तिमी चाहिँ मान्छे होइन हो रोशनी। अब अझै आउनुहुन्छ नि त मान्छेहरू, दर्शकबिन महानुभावहरू आउनुहुन्छ नि त। कस्तो हतार हतार त्यो लाउने बेला भएर हुन्छ नि, कति लान्छु हातले बोलायो कि। अनि म चाहिँ के रहेछ यस्तो गएको त के नगर्ने।
ल मल छ ल, हामी त आएको थियो, ल आउनु भएन भनेको थाहा नै थिएन। गन्ती थाहा हुन मेरो दिमाग
दिमाग पनि तपाईँको सबै काम आफै गर्नुहुन्छ नि। किन हाँसेको तिमी चाहिँ?
सुन्दैन नि त, म त भिडियो अफ हुन्छ थाहा अनि होइन स्पिड हुन्छ कि, अनि त्यतिखेर स्पिडले गर्दाखेरि बुझ्दैन क्या। अस्ति मैले यस्तो क्यामेरा गरेको कि हाम्रो साथीहरूले।
रिटर्न जानु पाउँदैन अहिले, त्यस्तो नियम निकाल्दा कोरियाली सरकारले। अनि पानी खानु त रोशनी, खालिदिउँ, लिन आउँछौ?
होइन होला। ल बरु बिस्तारै जाने भन्दैछ, के समात्छु भनेर।
मकै थुपार्नु पर्छ। कता गयो मकै पनि? यहाँ आन्टीले यता थुपारिदिनुहुन्छ। अब मकै बारीभित्र पस्यो। यहाँभित्र त अलिक बारीभित्र हराएँ म त। कहाँ छु म? ए मकै बारीभित्र यस्तो यस्तो बारीमा चाहिँ मकै थुपारेर थुपारेर छ भुइँमा। यति अग्लो अग्लो मकै छ कि यहाँ हात दुख्यो। यसरी बारीभरि पाक्छौँ बाल्टीमा मकै बारीमा हरायौँ। यहाँ कम्प्याल्टोको ल यहाँ खनाइदिनु। यहाँ हाम्रो भाउजूले यो मकैको टुप्पो काटेर जानुभएको हो। यसरी हाम्रो मकै यही हालिदेऊ, यही हालिदेऊ।
नचिनोस् क्या मलाई कसले पनि। अघिदेखि पछि।
ल ल तिमी ओए ओए के भएको अचम्म ठुक्क डोको माथि भनेको त उसको आफ्नै टाउको माथि चाहिँ खनाइ पठायो हौ।
हाइट भए पनि बहिनीले पुग्दैन नि त।
बिचरा बल छैन केटाकेटीको, तेरो धेरै बढ्नु हुँदैन क्या। 12 तर कति बढेको नि रोशनी, 12-13 वर्ष कति ठुलो मान्छे हौ। हेलो दर्शकबिनहरू, आज चाहिँ हामीले मकै भाँच्ने काम गरिरहेको छौँ होइन। यो घारीभित्र बस्दा तपाईँ देखाउनु मन छ तपाईँहरूलाई, तर क्यामेरा समाउने मान्छे भएन, त्यही भएर हामी बाहिर निक्लेर तपाईँहरूलाई देखाउनु। दर्शकबिन महानुभावहरू सुमन हाँसिएको क्या। यस्तो मकै छ हाम्रो बारीमा। हाम्रो क्यामेराम्यान हो कि मूर्ति हो थाहा छैन यार।
म चाहिँ यहाँ छु अरे क्या, आँखा नदेखि अघिदेखि यहाँ छु। यहाँ ब्याक क्यामेरा गर्नु मिल्दैन, यहाँ
अब म बनाइन्छ ल्याउ न,
फोटो मात्रै पो खिच्यो।
ल्याउ न अन्त नि। हेलो, ऊ चाहिँ मेरो आन्टी हो, आन्टी हो। ऊ चाहिँ मेरो माइली के भन्छ मेरो जेठा। अब यो के हो यस्तो है अर्को उसको कान्छी आन्टी हो। ऊ चाहिँ हाम्रो माइली दाजुको छोरी हो, तर ऊ अनुहारै देखाउँदैन किन मुख देखाएको रसम गर्नुपर्ने हो तिम्रो पनि।
माइला दाजुको
त्यति सानो छोड्नु पर्दैन, घाम लागेको छैन त है। यस्तोमा त निकाल न
मलाई सबैले चिन्छ नि त।
के हो यस्तो र ओह्रालो न ओह्रालो, डल्लो न डल्लो।
गाइज, आज म भ्लग सुरु गर्न जाँदैछु अनि अरे क्या। हेलो गाइज, हेलो,
आज चाहिँ हामी फुपूको बारीमा के गर्दैछौँ भनिदेऊ त नानी।
आज हामी फुपूको बारीमा मकै भाज्दैछौँ।
म चाहिँ घरिघरि घर गएर पनि आउँदैछु भाइ बहिनीहरू। ए बाख्रा जन्माएको साथी
छैन, घाँसहरू हाल्नु पानीहरू हाल्नु गएको हौ। म चाहिँ यहाँ छु होइन।
बाख्रा अनि नआँट्यो भनेर अघि
होइन, अब एकै दिनमा चाहिँ भ्याउँछ भनेको के भयो, अहिले भ्याउँछ कि भनेर नि।
ए जन्माउने बेला थियो भएको। हामी त बारीमै यस्तो गर्छौँ, बारीमै काम।
यहाँ चाहिँ यहाँ कहाँ छ हाम्रो बाल्टिन, यहाँ चाहिँ हामी हाल्छौँ। अनि यहाँ चाहिँ उहाँ चाहिँ यहाँ उहाँ चाहिँ यहाँ के अरे भन्नु त तपाईँ, मलाई आएन।
क्यामेरा हल्लाएको। उहाँ चाहिँ के बारीमा आन्टी चाहिँ मकैको बारी निकालेको मकै खोसेल्नुहुन्छ निकाल्नुहुन्छ। म तिम्रो को आन्टी हो कि बहिनी हो?
आन्टी हो उहाँ चाहिँ मेरो, उहाँ चाहिँ मेरो कान्छा अङ्कलको वाइफ हुनुहुन्छ होइन, वाइफ होइन, वाइफ नै।
आमा हो।
अनि म चाहिँ यहाँ छु। क्यामेरा कस्तो छोप्यो। हाम्रो लुक्सभित्र चाहिँ एउटा बोजू काम गर्दै हुन्छ। बोजू हाई भन्नु, पर हाई भन्दै हुन्छ है। मैले चाहिँ म चाहिँ यहाँ छु। आज चाहिँ मलाई आन्टीले भ्लग सुरु गर्न आउनुभएको, सुरु होइन भ्लग आदिमा चाहिँ स्टार्ट गर्न आउनुभएको होइन। भन्नु
म त डल्लो न डल्लो देख्छु त भलिबल जस्तो है।
छिटो छिटो सकेर होइन हामी चाहिँ अब कहाँ जाने?
ओ यहाँ हेर्नु न, त्यो अफ गरेर फेरि बुढो भएछ त। यस्तो यस्तो भयो त मकै त।
मस्त बुढो
कस्तो राम्रो फुल फुलेको, हातै दुख्यो बुढो औँला घाउ नै भएछ हौ। अपुइ मुहाल त्यो पहिना झऱ्यो भने के हुन्छ मेरो घाटा।
के भएको यहाँ?
ओ जाउ न डोको लिएर आऊ।
म के भएको?
किन अनुहार नचोपेको ला? अनुहार देख्यो यार मेरो साथीहरूले। लु जाऊ त रोशनी माया, जाऊ त ढुल्नु न छिटो, फुलेको आउनु छिटो न हौ। ए ओइलेको रहेछ एउटा फुल त। तपाईँको सुँगुरको बच्चा छ दिदी? बच्चा छ सुँगुरको? गर्भवती हो? ए गर्भवती अवस्थामा सुँगुर हुनुहुन्छ अरे दिदीको।
कसलाई हो तैँले?
उता मिठी दिदीलाई होला हौ।
यदि
एकजनाले बोकिहाल्दो रहेछ कि। आ कसरी टाउकोमा सोला पार्न त हौ, के भयो त हौ? मकैबारीभित्र मान्छे हरायो यति।
म अब 3 खेप आएन भने चाहिँ जान्दिनँ, नभए 15 खेप त डेली आउँछु।
यसरी भिडियो गर्दा चाहिँ अलिक नहोला कि जस्तो लाग्यो।
के हुँदैन हौ? उता म आन्टीले त हाई भन्दै हुन्थ्यो, अब मिठीलाई तिमी पनि हाई भन्ने देखिँदैन रहेछ मकैको पातले छेकेर क्या।
हेलो,
अँ हौ, सबैले मकै खाँदै हिँड्दैछौँ
मकै खाँदैछौँ बादलले। बादलले झैँ भनिहाल्नु पर्थ्यो मेरो कान्छीले गोली खनेको भनेर भिडियो गरेको थियो, त्यही भएर चरै मार्छ मेरो गोली खनेको अवस्था भनेर भिडियो गर्थ्यो।
हामी, बोट बोटमा यसरी मकै निकाल्दैछौँ। यो त लु हाम्रो भान्जा नि भारी बोकेर लजाउँदै गइसकिसक्यो। यहाँ जानुपर्छ।
मिठी पनि खनेर आएको तिमी पनि। अहिले हुरी खनेर कपडा अर्कै फेरेर आएको। तिमी खाना नखाएको? खाना त अघि खाएको। ए बिहान खनेको अनि बिचमा ब्रेक लिएर खाना खाएर फेरि गएको।
के चलन आयो बोटमा मकै
झ्याउन हुने अरे हौ दिदी हौ, बसेर नजाने मान्छे भेला हिउँ नपर्ने आनन्द।
यस्तो चलन आइछ माइजू आजभोलि यस्तै
घुमाएर ल्याएको कि भर्खर थालेको?
होइन, सकिन लागेको हौ।
अब यति छ,
यति अलिअलि छ नि यता यता यता।
पल्लो छेउदेखि ल्याएको
सुरुमा यहाँदेखि लगेको यस्तो राम्रो साँच्ची गोलो भएछ है। म त त्यहाँदेखि नै सुरु गरेको थिएँ माइजू भएको ठाउँबाट,
अनि तलसम्म छ।
सकेको त्यता।
कहाँ बुझ्यो
हजुर
रास्ता नबोलेको
होइन हो,
यसरी खलेको
अनि यो बिचको लाइन चाहिँ किन छोड्यो?
बोलेको बोले बरु नि कति बोल्यो भन्छ,
उनीहरूले गराउँछ भनेर
कति गराउँछ भन्छ
तिमी हालिदेऊ भुइँ।
कुशल चोकतिर त्यसो गर्थ्यो अन्त माघे
ए यता पियर्सन चोकतिर पनि
कुशल चोकतिर यस्तो गर्थ्यो।
पियर्सन चोकमा पनि फालेको।
त्यसो गर्थ्यो माघे महिनाले।
कस्तो रहेछ
काकी कुशल चोकमा त खेतमा मकै नजाँदो रहेछ, बोरामा हाल्दै ल्याउँदो रहेछ।
कहाँ गएको हौ यो मकै? त परैदेखि कोरेको है।
टाउको चाहिँ थाहा भएन, डोको चाहिँ नभए तिमी त जेसै गर। त्यो आउनुभयो नि त अहिले, त्यही भएर सक्यो।
सबै छ नि।
ऊ यति छ हौ, यति छ, धेरै छैन।
के साह्रो म के अरे भिडियो गर्नु मन लागेको अचम्म।
अँ मिठीको त छेउमा आएर गरिदिनु पर्यो हौ।
हुन्छ हाई भनेर बाई बाई गरिदिनु कान्छीले गर्दा।
पछि हाम्रो काम सकियो है गाइज, हाम्रो मकै भाज्ने कार्यक्रम सकियो। सबैजना लागिसक्नुभयो, सक्यो हाम्रो काम। म चाहिँ यहीँ घाँस काट्नु पऱ्यो हौ साथीहरू, यहीँ बसेर। म त यो भोरी भइसक्यो। हामी चाहिँ मकै ओसार्नतिर लाग्यौँ। आमा हातमा यति धेरै मैला छ। कता छ हौ? हामी चाहिँ यो भुइँमा यसरी थुपारेको छ मकै, यो उठाउँछौँ। हामी चाहिँ यस्तो भुइँमा मकै भाँचेर टिप्ने कार्यक्रम गर्छौँ। माइजू चाहिँ यहाँ मकै टिप्दै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यानको काम गर्दैछु। म पनि टिप्नु पऱ्यो। सकियो हाम्रो मकै भाज्ने काम। अझै के थियो चिप्लो नचिप्लो छ्या। मकै चाहिँ यति भयो गाइस।
यता नि काट्नु, तपाईँहरू काट्नुहुन्न?
खाउँ खाजा, खाजा चटपटै। ए सन्ते, को कोलाई खाजा नदिनु सन्ते? अघिदेखि खाजा नदिनु है।
नदिँदा हुन्छ क्या त्यो राति काम चलाउनेलाई।
कति काममा बिचरा गलेर बल्ल बल्ल खाजा। परबाट घाँस काटेर यहाँसम्म लिपेर मेरो भारी लाउने पालो। मैले घाँस पनि काटिसकेँ, अब चाहिँ मैले घर जानुपर्ने हुन्छ। अब पुरै असर लागेर ट्र्याक्टर जोत्ने कार्यक्रम पनि भइरहेछ है गाइजहरू। रात पर्न लागेको बेलामा ट्र्याक्टर आयो, अनि ट्र्याक्टरले बिस्तारै स्लो मोसनमा जोतिरहेछ। यसो बारीतिर गइदिउँ त, बारीमा भेन्डी फलेको छ कि छैन। हाम्रो बोडी पनि फलेछ यति धेरै, एउटा बोटमा फेरि। नुहाएर आइसकेँ, अब खाना पकाउने तर्खरमा लाग्छु। हेलो, मैले चाहिँ अब यो कुखुराको मासु पकाउन आँट्छु होइन, यो लोकल कुखुराको मासु कस्तो राम्रो देखेको मलाई त। मेरो तरकारी यता साग भुटिसकेको छु, उता मासु पनि पाक्दैछ, उता खानाहरू पाकिसकेको छ। अब चाहिँ हामी खाना खाने कार्यक्रमतिर लाग्नु पर्ला जस्तो छ है साथीहरू।